है। घमण्डले चाहिँ के हुन्छ? आफै नष्ट हुन्छ है। आज पनि अन्याय र घमण्ड परमेश्वरको अगाडि टिक्दैन। अनि एदोमको न्याय र घमण्डले तिम्रो घमण्डलाई पनि धोका दियो भन्ने कुरा। अब यर्मिया 7देखि 22सम्मलाई हामीले छोटो रूपमा हेरौँ, पोइन्ट टु पोइन्ट है। यो पुस्तक धेरै लामो छ। यर्मियाको वचन तपाईँहरू मैले पढ्दा निकै 3 पेजै छ, तर मैले मुख्य मुख्य पोइन्टलाई भनिरहेको छु। एदोम पहाडमा बस्ने एउटा सुरक्षित किल्ला भएको, व्यापारमा धनी बुद्धिमानी राष्ट्र पनि मानिन्थ्यो है। अनि परमेश्वरले यहाँनिर तिम्रो घमण्डले तिमीलाई धोका दियो, म तिमीलाई तल झार्छु भनेर भन्नुभयो। जो एउटा सुरक्षित किल्ला थियो हैन, पहाडको कुराहरू गरिएको छ, अनि व्यापारमा पनि धनी बुद्धिमानी राष्ट्र पनि थियो एदोम चाहिँ, तर घमण्डी भएको कारणले गर्दाखेरि घमण्डले नै तिमीलाई धोका दियो भनेको छ। अनि जो तपाईँ र ममा आउने घमण्ड चाहिँ सबैभन्दा नष्ट अरूलाई गर्न आउँदैन, तपाईँ र मलाई नै गर्न आउँछ भन्ने कुरा चाहिँ यो पदले प्रमाण गरेको छ। तपाईँको र मेरो जीवनमा घमण्डले चाहिँ आफूले आफूलाई नै तल झार्छ भन्ने कुरालाई प्रमाण गरेको छ। अनि जसरी एदोमको पनि हालतै भयो, घमण्ड परमेश्वरको अगाडि सबैभन्दा ठुलो पाप हो भनेको छ। घमण्ड चाहिँ परमेश्वरको अगाडि सबैभन्दा ठुलो पाप हो। मानिसले आफूलाई सुरक्षित ठान्दा परमेश्वरले बिर्सँदा पतनको निश्चित हुन्छ। अब यहाँनिर मजाको कुरा तपाईँ र मैले के चाहिँ जान्नु पर्यो भने घमण्ड पाप हो, मैले त्यो घमण्ड गर्नुहुन्न। आमेन। तपाईँले मैले के के थाहा गर्नु पर्यो भने आफूले आफूलाई सुरक्षित ठान्दा परमेश्वरलाई बिर्सनु भएन। जब परमेश्वरलाई बिर्सँदैछौँ तर म सुरक्षित छु भनेर परमेश्वरलाई बिर्सँदैछौँ भने पनि त्यही हो घमण्ड, अनि त्यही पाप बन्छ। पतनको निश्चित चाहिँ त्यहाँबाट सुरुवात हुन्छ। आजको विश्वासीले मजाले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि धनमा, पदमा, बुद्धिमा, शक्तिमा यी सबै चाहिँ अस्थायी हुन्, स्थायी होइन। यसले तपाईँ र मलाई घमण्ड उत्पन्न गराउँछ है। अनि त्यो घमण्डले चाहिँ तपाईँको र मेरो जीवनमा विनाश ल्याउँछ। अहिले राष्ट्र राष्ट्रमा विनाशीको कुराहरू भइरहेको छ, उनीहरूको घमण्डले हो, होइन? पतनको कुराहरू भइरहेको छ, उनीहरूको घमण्डले हो। तर आज मानिसको जीवनमा पनि यसलाई सदुपयोग गरेर हेर्ने भने धनले घमण्ड ल्याउँछ, पदले घमण्ड ल्याउँछ, बुद्धिले, शक्तिले, यी हरेक कुराले घमण्ड उत्पन्न गराउँछ। तर जब हामीले यसलाई नर्मल रूपले हेर्ने हो भने यो सबै परमेश्वरमा भएर हेर्नुपर्छ। हामी घमण्डी हुनु हुँदैन है। हामी चाहिँ परमेश्वरमा सुरक्षित रहनको निम्ति चाहिँ हामीले ती कुरा घमण्ड भन्ने कुरा हामीलाई त्याग्न पर्छ। हालेलुया। परमेश्वरले त्यो कुराहरूबाट सुरक्षा दिन चाहनुहुन्छ। आजको विश्वासीलाई है घमण्डले मानिसलाई अन्धो बनाइदिएको छ। कतिजना मानिसहरू उद्यम घमण्डी भएर आफ्नो घमण्डलाई ब्लाइन्डै बनाइदिएको छ है। घमण्डले चाहिँ जीवनमा केही पनि गर्दैन, त्यसले अन्तिममा पतन नै पुर्याउँछ। हामीले यो कुराहरू यो खण्डहरूबाट पनि पाउँछौँ। अब यर्मिया 39:23देखि 27सम्म हेरौँ। त्यहाँनिर दमस्कसको बारेमा अथवा सिरियाको बारेमा भनेको छ, भयले तिनको हृदय पग्लिनेछ भन्ने कुरा गरेको छ यहाँनिर सिरियालाई अथवा यर्मिया 39:23देखि 27सम्म है दमस्कसको विषयमा कुरा गरिएको छ। दमस्कसको व्यापार, संस्कृति र शक्ति भएको सहर थियो दमस्कस भन्ने चाहिँ। तर यहाँ परमेश्वरले समुद्र जस्तै बेचैनी तिनीहरूमा छ, दमस्कस कमजोर हुनेछ भन्ने कुरा गरिएको छ। अब समुद्र जस्तै बेचैनी है तिनीहरूमा छ। समुद्रको बेचैनी तपाईँ र मैले थाहा गर्ने है, एकदमै तपाईँ र मैले हेर्ने हो भने समुद्रलाई तपाईँ र मैले थाहा गर्छौँ है।
एउटा सुनसान समुद्र तपाईँ र म कतिजना पुगेका छौँ, कतिजना पुगेका छैनौँ। पुगेका छैनौँ भने यहीँनिर एउटा पोखरी छ, त्यसलाई समुद्र सम्झनुहोस्। त्यस्तै बेचनी है, त्यो एउटा समुद्रको चाहिँ बेचनीसँग परमेश्वरले तुलना गर्नुभएको छ। अनि दमस्कसको कमजोर कुरालाई यहाँनिर गर्नुभएको छ, किनभने संसारले बनाएको शक्ति चाहिँ क्षणभरमै सकिन्छ भन्ने कुरा गर्नुभएको छ। जब संसारले क्षणिकभरमै ढल्ने है शक्ति, संसारले बनाएको शक्ति चाहिँ क्षणभरमै ढल्न सक्छ भन्ने कुरा गर्नुभएको छ। तर परमेश्वरले राष्ट्रहरूलाई चाहिँ हल्लाउनु भयो भने कसैले रोक्न सक्दैन। यहाँनिर राष्ट्र राष्ट्रमा लडाइँ छ अहिले, होइन? समुद्र जस्तोको बेचैनी त त्यहाँनिर अब देखिन्छ है। कतिखेर समुद्रबाट आएर हानिदिन्छ कि कहाँबाट आएर हानिदिन्छ कि होइन, एकदमै डर र त्रासमा जिउनु परिरहेको छ अहिले संसार। तर परमेश्वरले त्यो बेचैनीलाई, त्यो परिस्थितिलाई पनि हल्लाउनु भयो भने चाहिँ कसैले पनि रोक्न सक्दैन भनेर भनेको छ यहाँनिर। आकाश आजको विश्वासीको लागि तपाईँहरू मैले सिक्नै पर्ने कुरा चाहिँ संसारको शान्ति चाहिँ अस्थायी छ, अस्थायी छ, जुन चाहिँ तपाईँ र मलाई क्षणभरको मात्रै हो। संसारको शान्ति चाहिँ क्षणभरको मात्रै हो, अस्थायी छ। साँचो शान्ति चाहिँ केवल परमेश्वरबाट मात्र आउँछ। हालेलुया। साँचो शान्ति चाहिँ परमेश्वरबाट मात्र आउँछ। अनि यहाँ दमस्कसलाई भन्न खोजेको भयले तिनीहरूको हृदय पग्लिन्छ, डर राख भन्न खोजेको परमेश्वरले। हालेलुया। जब भय मान्नेहरूले चाहिँ हृदयलाई पगाल्छन् भन्न खोजेको। अनि तपाईँको र मेरो डर हुनुपर्छ परमेश्वरमा। आमेन। भय हुनुपर्छ परमेश्वरमा। जब हाम्रो जीवनमा भय छ भने चाहिँ त्यसले हाम्रो हृदय पनि पगाल्छ है। भय चाहिँ जीवनमा डरको सुरुवात हो। अनि साँचो शक्ति केवल परमेश्वरबाट मात्र आउँछ। संसारले बनाएको शक्ति चाहिँ क्षणमै ढल्न सक्छ। यही कुरा दमस्कसलाई चेतावनी छ। अनि आजको विश्वासीले जान्नुपर्ने संसारको शान्ति चाहिँ अस्थायी छ। अब केदार अथवा हाजोरको विषयमा हेरौँ। यहाँनिर तिमीहरू सुरक्षित छौ भन्ने सोच गलत हो है। यहाँनिर यसरी लेखिएको छ, यर्मिया 39:28-33 सम्ममा हेर्नुहोस्। यी घुमन्ते जनजाति थिए, धनी, सुरक्षित र युद्धमा बलिया है। घुमन्ते थिए तर युद्धमा चाहिँ बलिया। यो साउदी अरबहरूको कुरा गरिएको छ सायद पक्कै पनि होइन। केदार हो त साउदी अरब, यिनीहरू घुमन्ते व्यक्तिहरू हुन्, तर युद्ध गर्नमा चाहिँ यिनीहरू के थिए? युद्ध गर्नमा चाहिँ बलिया व्यक्तिहरू थिए। तर परमेश्वरले यहाँनिर के भन्नुभयो भन्दाखेरि तिमीहरू चारैतिरबाट आक्रमण हुनेछौ, चारैतिरबाट आक्रमण हुनेछौ, तिमीहरूको बस्ती उजाड हुनेछ भनेर भन्नुभएको छ। परमेश्वरको चेतावनी हो यो है। परमेश्वरले चारैतिरबाट तिमीहरू आक्रमण हुनेछौ र तिमीहरूको बस्ती उजाड हुनेछ। अब यसले सन्देश तपाईँलाई मैले के लिन सक्छु भन्दाखेरि मानिस बनाएको सुरक्षा, मानिसमा है बनाइएको सुरक्षा चाहिँ अस्थायी हुन्छ, तर परमेश्वरले अनुमति दिनुभयो भने सुरक्षित ठाउँ पनि असुरक्षित हुन्छ भने। परमेश्वरले चाहनुभयो भने चाहिँ सुरक्षित ठाउँ पनि असुरक्षित हुन्छ। अब हाम्रो विश्वासीको लागि यो कुरालाई हामीले कसरी बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो सुरक्षामा परमेश्वरको छायामा अथवा हामी परमेश्वरको छत्र छायामा छौँ। हालेलुया। हाम्रो लागि परमेश्वर हुनुहुन्छ। संसारको सुरक्षा, पैसा, योजना यी सबै अस्थायी हुन्, तर हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन है। संसारले सुरक्षा चाहिँ पैसामा गर्छ होइन, आफ्नो योजनाहरू बनाउँछ, धेरै कुराहरू उनीहरूले गर्छ, तर हाम्रो सुरक्षा चाहिँ हामी परमेश्वरको छत्र छायामा हुन्छौँ अनि हाम्रो सुरक्षा हुन्छ। हालेलुया।